पर्खाइ पर्खा म अब चिन्ताशील भन्छु। फुल फुल लहरी सबै मनभरि टिपेर ल्याउ ल्याउ चरी, त्यो एउटा भयो कि भने राति निद्रा लाग्दैन, राति कता जानु के जानु के हुनु जस्तो लाग्छ। अनि नसुतिकन यता जान्छु आज त घामको लाग्यो त्यस्तो छ। फेरि उता
अनि त्योबाट केही पनि खानुहुन्न? वृद्ध भत्ताबाट केही पनि खानुहुन्न?
म बिरो भएर खै के खानु, अब म मासु पाल्ने भनेर जग्गा किन चाहियो, बाँधेर घर यो घरदेखि उँभो, यो घर माथि घरदेखि उँभो। हाम्रो आमाले मानो सानो जान्दिनँ, 5मा मानो 2 मानो 9 घिउ छ है। अनि हाम्रो आमाले 10 कुरा जाने चौथाइमा त्यही हो फुले बुढासँग बिहा गर्छ।
ए ए ए
मेरो श्रीमानको नाम अकल बहादुर हो,
तपाईँको नाम?
मेरो नाम दमनी माया हो।
दमनी माया?
दमनी भन्यो भने चाहिँ माया किन लाग्यो जमुना हो।
ए भनेपछि यहाँ तपाईँको छोराछोरी कतिजना?
मेरो छोराछोरी, मेरो चाहिँ छोराछोरी, मेरो छोरी 3 महिने छोरी, एउटा छोरो मरेको 8 वर्षको है। अहिले 3 महिने छोरीमा कान्ति छोरी मरेको 24 वर्षकी त्यो छोरीको। अनि अब एक बहिनी छोरी झापामा छ, एक बहिनी काठमाडौँमा छ, त्यहाँ माइली छोरी हो त, नातिनी हो त। अघि मैले थाहा पाउँदा चाहिँ एक बार चौथाइ हाम्री आमाले मानो सानो जान्दिनँ, 5मा मानो 2 मानो 9 घिउ छ है। अनि हाम्रो आमाले 10 कुरा जाने चौथाइमा 25 रुपियाँमा बेच्थे। पछि पखाल्दा पखाल्दा 30 रुपियाँ भयो। गर्दा गर्दा 1-2 वर्षपछि 35 रुपियाँ भयो है।
भनेपछि सुरुमा चाहिँ 2 रुपियाँ माना
अघि 9 घिउ चाहिँ 2 रुपियाँ माना, 3 माना, त्यो 3 माना चाहिँ म नभएको जान्दिनँ। मैले थाहा पाएको चाहिँ त्यो 5मा माना 9 घिउ सप्पा काटे।
छाप्पै।
एउटा चौथाइ अब त्यो 9 घिउ त त्यसरी एउटा चौथाइ भएको थियो हाम्रो 9 रुपियाँ त्यहाँदेखि त्यो 25 रुपियाँमा बेच्थे, 10 कुला जाँदाखेरि कसरी भयो त्यस्तो है नानी। अनि गर्दै गर्दै बढ्दै बढ्दै अन्न कसरी थियो, 3 मार पाथी 5 मार पाथी थियो होइन। पछि 3 मार पाथी लगेर बस्ता बस्ता गर्नु पर्थ्यो।
3 मोहर
अनि त्यहाँबाट पछि 3 रुपियाँ पाथी भयो। गर्दा गर्दा एउटा ठुलो भोकमारी आयो कि त्यो पाएदेखि 10 रुपियाँ पाथी आएको। अनि बढ्दै बढ्दै उँभो बढ्यो, अहिले 200 पुग्यो।
अहिले 200 पुग्यो।
सुर्ती थियो कस्तो, 3 मार हालेपछि यति लामो सुर्ती लाउँथे 3 मार बोडीको। अहिले त 200 बोडी, 300 कहाँ 200 हुन्छ, 300 त्यस्तो नागो हुँदैको।
सुर्ती अझै पनि खाँदै हुनुहुन्छ?
सुर्ती कोही बेला खान्छु खोकी लागेर। अनि अहिले बेसार सर्जरी कस्तो न ग्यास्ट्रिक हो, एकदम खाएर पेट परिहाल्छ। अनि जे खाँदा पनि पेटै पर्छ। अनि चिया खाँदा पनि चिया खान्न रङ भनेर भएर दुध गाई भैँसीहरूको दुध त देखाउनै हुँदैन, म खाँदै खान्न, घिउ खानै भएन। अनि त्यही पानी हालेको यसो म यसो भइ त्यो अहिले लैनै छैन, पछि ल्याउने भैँसी छ। अनि त्यस्तो थियो। अहिले नानी बढ्दै बढ्दै त्यस्तो भयो समय। खेताला कसरी थियो, खेतालाको दाम अघि आमाहरूले जाँदा भन्दा सुक्खा गोटा लाग्थ्यो। त्यहाँदेखि मरगोटा कुखुरा चल्दा यत्र यत्र आउँथ्यो, बिहा यति लाएपछि आएको ल मरगोटा। अनि जानुलाई रुपियाँ गोटा भयो, मैले जान्दा। अनि खेताला दाम पछि मरगोटा भयो, सुक्खा गोटा खेताला थिए, त्यो घारे नेवा थियो पानी दिएर भएन, त्यहाँ खेतको नेवा थियो बन्दकी। लौ घारेले महर दिन्छ अरे महर दिन्छ अरे भन्दै घारेको खेताला सबै जान्छ। गर्दा गर्दै रुपियाँ भयो, गर्दा 2 रुपियाँ भयो, 2 रुपियाँ अहिले 400 गोटा पुग्यो। अनि समय त्यस्तो आउँदैछ। अनि त्यो खेताला त यसरी गर्नु पर्दैन। अहिले अन्न दिँदा 2 पाथी होइन, पैसा दिँदा 200 त अब त 200 पनि 300 अहिले
तपाईँको जग्गा कति छन् जग्गा?
जग्गा। मेरो जग्गा नानी अब कसले पाल्ने भनेर जग्गा पनि किन चाहियो, बाँधेर घर यो घरदेखि उँभो, यो घर माथि घरदेखि उँभो।
माथिल्लो उ भयो छोरीलाई पास गरेर दिएको। उता लङ पनि उता तल्लो बारी बाटो खन्दा बाटो मुनि बाटोमा छोरीलाई दिएको माइलीलाई, अनि पारीको खेत माइलीलाई दिएको। अनि मलाई चाहिँ उत्तो गएदेखि यति र दुर्गो खेत छ। त्यो पछि मैले किनेको उनीहरूले।
तपाईँको त्यो माथि गर्नु।
अनि त्यस्तो छ। फेरि उता
अनि त्योबाट केही पनि खानुहुन्न? वृद्ध भत्ताबाट केही पनि खानुहुन्न?
म बिरुवाहरू खै के खानु, अब म मासु मांस खाँदै खान्ने, म बालखैदेखि मैले मासु भन्ने नखाएको।
पहिलादेखि नै
दुधहरू खान्थेँ, दुध पनि खानु भएन। अब मलाई घिउ पनि खानु भएन, त्यही चिया हालेर दुध चिया त खान्थेँ, त्यही दुध चिया पनि खान्छु भएन।
भएन।
अन्त पानी
भनेपछि वृद्ध भत्ता त खालि कृषि खेती गर्ने हलो जोत्नैमै जान्छ सबै।
अनि खै
अनि नाति नातिनाहरू माग्दैनन्?
नाति नाति त माग्दैन बडा भए त भएको खेतीलाई त के नमाग्नु, पढ्न जाँदा नाति नातिसँग 500 खर्च दिएको छैन मैले। ल बरु आमाले खोजेर गरेर दिन्छे।
दिएको छैन। अनि बाले पनि थाप्छन् होला नि त, बाले पनि थाप्छ।
बाले पनि थाप्छन्, बाले हप्तामा 600 700को सुर्ती खान्छन्। अनि ए सुर्तीमा ध्यान नखाऊ भने म त के खान्छु बच्चा भए, यसो चिउरा लिएर खानु लाग्यो भने यसो बिस्कुट त खाने त बिस्कुट अरू होइन, त्यो सानो खालको बिस्कुट अनि यसो चिया खाँदा त्यही चिया पनि अब खाँदा अब
अनि तपाईँलाई अरू रोग चाहिँ छैन नि?
खै रोग भयो अथवा रोग त छ बुढाको खुट्टा दुख्ने त्यसो नहुने। म त अलि अस्तिसम्म घाँस लिएर मलाई बिहिबार भेटेको भए हिजो आज के बार बिहिबार होइन, आज 17 दिन मङ्गलबार 16, बुधबार 17, आज 18 दिन हो मलाई बिहिबारले भेटेको। न मैले यो बारीको घाँस सबै मैले खुर्केर ल्याएको, बसेर ल्याइदिन्थेँ, धारी हालिदिइरहेको थिएँ, क्या ल्याउँथेँ। त्यहाँदेखि मेरो हात पार्दै तरेर अब त मर्छु होला जस्तो लाग्यो। खै छोएको छैन, 17 दिनमा बस्नु घाँस काट्ने भएर कालो घाँस कुहिरहेको छ पर सबै खायो।
तपाईँको दाइ कि भाइको चाहिँ अब कति उमेरमा मरेको नि होइन?
मरेको भएन अब मर्नु र बा मरिसक्यो हो कि के थाहा। मेरो दाजु हिँड्दै
अनि औषधि उपचार गर्न सकिएन?
अह
खाना नपाएर मरेको त होइन नि त।
होइन, अरू चाहिँ मरे हो कि। अब तब दिदीहरू मरे, दाजुहरू 15-16 वर्षकै सानो होइनन्, 15-16 वर्षका मरे ती मरे।
तपाईँको तिनटी छोरी होइन अहिले?
अत्यन्त छोरीहरू यहाँ तिनटी छोरी हुन्, एउटा छोरो हो, छोरो 8 वर्ष मरिगयो।
तिनटी छोरीमा
तपाईँ दिदी बहिनीको भाइ एउटा छोरी सानो छोरी झापा यहाँ कमलले ल्याएको है, जेठी छोरी बिहा नै गरेर ल्याएको खबर। अब पछि 12 गते आउँछ जेठी छोरी, 10 गते आउँछ होला साइली छोरी पर लुम्तामा।
त्यति छोरी मध्येमा सबभन्दा कुन छोरीको धेरै माया लाग्छ?
मलाई छोरी त उत्तिकै हो, न उत्तिकै हो, उत्तिकै गर्छन्।
सबै बराबरी
अब ऊ जेठी छोरीले पनि सामान पठाउने कुरो पठाउँछ, काली छोरी पठाउँछ, कान्छी छोरी 24 वर्षको मरेको, 12 वर्ष बाउलाई बाउ छोरी अनि उसमा लग्यो लुप्पाको खनमा हालौँ भने काठमाडौँ आफै भागेर गई, पैसा बाकसै फुटाएर अझै त्यसले फुटाएर बाकस नानी पैसा न छैन नफुटाए भनेर बाकस फुकुले पछाडि अगाडि हेरेर यसो त पछाडि गर्छ। बाउका दिदीका पैसा दिदीले यहाँ लाउँछु भनेर भएको पैसा ल्याएको। ओखलढुङ्गा पुगेँ, ओखलढुङ्गा गएर लु आदमीले जानु पछाडि ल्याउनुपर्छ उहाँ ओखलढुङ्गा पुगेँ लिन, उहाँबाट ल्याएँ, फेरि काठमाडौँ गइहालेँ बाबा। अनि त्यहाँदेखि आएर थोप्रेको फेरि दिदीले प्लेनमा टिकट काटेर पठाइदिए। त्यहाँदेखि बौलाएको बौला अलिक बौलाकै छताले लुगै नलाउने, लुगै नलाउने, लुगालाई वा ऊ भनेर च्यात्तु पार्छ क्या नानीले।
भएन, हुँदै भएन होइन?
अब नि नानीहरू अब हामी बाहिर निस्किनु भएन होइन, कसरी हेर्नु निस्क्नु। अनि त्यसो गर्दा चाहिँ 24 वर्ष टेकेपछि धामी कति धामी त यति लाए धामी लाउँदा अनि खन्दा गर्दा बाम पर्दा भएन, अनि छोडिएँ। अनि 24 वर्षको लागि चाहिँ भइरहेछ।
अनि तपाईँहरूको बेलामा नि यहाँ गाउँका मान्छेहरू को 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 नाम को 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 चिन्नुहुन्छ गाउँका मान्छेहरू, राईहरू
हजुर म गाउँको मान्छे नानी को चिन्छु र?
सबै मरिसक्यो होइन बुढाहरू?
छैन, मसँग कहाँ नौलाको बाउ हुन् पूर्णबहादुर, अनि माथि सोभाको बाजे हो सुब्दको बाउ, दुईजना भए।
नौलाका बाउ, सुब्बाको बाउ,
नरुकी आमा हुन्, तिनजना भए हो कि।
यो मसिनीको आमा 4जना भए, यहाँ चाहिँ कुमारीकाले 5जना भए, मासले कुमारीका 6जना भए, राखाले 7जना भए।
भनेपछि तपाईँका दौताहरू सबै मरिसके।
छैन। अनि म चाहिँ के हुन बस्छ? अनि नलाग्ने चाहिँ के गर्छ?
अन्त तपाईँलाई मर्न मन लाग्छ?
मर्नुमा लाग्छ यो यस्तो खेपेर के बस्नु? अब एकछिन भएर बढी बढी पल्लो खप्नु खानु अनि अलिकति खायो भने भोलि पेट बढिहाल्छ। यो पेसा भर्खर भर्खरै आएको है।
बाँच्नै मन लाग्दैन?
मलाई त मरिगयो हुन्थ्यो भने
अनि छोरीहरूको माया लाग्दैन?
छोरीको माया लाएर के हुन्छ? सपना नानी छोरीको माया सबैलाई सपना जस्तै जस्तै यिनै मरेका मान्छे फुन्चे बोकेर जाँदा रहेछ भने यसो दिनुभयो। त्यहाँदेखि मलाई बेठाए यस्तो पारि
थुन्से बोकेर जानुभएको सपनामा?
फुन्चे बोकेर म गएँ। मरुको आमा भन्छु अरे कुमारका जाँदा यो पर छोडिदिने भन्दा पुगेपछि म गीत सिलो बनाउँदा छु। कतै कतै नभएको सिलो गाएर
कुन खालको सिलो गाउनुहुन्थ्यो ल? गाउनु त एकपल्ट
मैले सिलो गाएको के भने दुईवटा चाहिँ बिर्सिहालेँ। पर्खाइ पर्खा म अब तिनवटा सिलो भन्छु। फुल फुल लहरी सबै मनभरि टिपेर ल्याउ ल्याउ तरी, त्यो एउटा भयो कि त्यो एउटा भयो। अनि सलसल गुयालो कुयालो भक्ति बेला रात बित्थ्यो घोडा खरी। अनि
अलिकति गाइदिनु त थोरै, कस्तो हुन्छ त्यो गाएर सुनाउनु न त्यो।
सलसल गुयालो कुयालो रात घोडा खरी। अनि एउटा क्या काट्नु भनेर गइरहेको थिएँ मनमा काँडा बयालगाडीमा। घाँस काट्नु भनेर गइरहेको थिएँ भनेर काँडा बयाल खाइमा। अनि राँगाको मासु पनि आँगैमा मिलायो परान चोरारीमा भन्ने सिलो गाएको। अनि एउटा सिलो के थियो भने त्यो सिलो गाइन्छु साथीलाई भनेर पर्खाइ अब दुईवटा सिलो छ भने म गाउँछु भन्दै थिएँ। दुईवटा सिलो कस्तो खालको सिलो थियो भने गाउँमा छक्क पऱ्यो। अनि हातका तुला पनि पटपटी भए दुःखै नमाने लौ अघिको सिलो। आउँदो हातमा मर्की मिलाइदिल बियर बोलाइकौ भन सिलो गर्दा गर्दै छैन साथी त हम परेको बाघ पो जस्तो जङ्गलमा साथीभाइ गएछ आएको, म मात्रै छु।
कहाँ?
अनि राम्रो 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 साथी छैन, अब बाघ पो भनेको मात्रै सुने छैन साथी कोही पनि। मलाई त बाघले त थप्लै थप्लै यत्रो बाघ रहेछ, खाना आँटिहाल्यो। अनि यो खुट्टाबाट मलाई त खानु भन्दा अनि म त के भन्दछु, हे सिंह राजा लै मलाई नखाइदेऊ, म तिमीलाई तिनपल्ट परिक्रमा गर्छु।
यता फर्किनु हजुर,
यहाँ त घरमा नाति रुन्थे छोरी रुन्थे, मलाई तिमीले खाइहाल्छौ भनेर बिदा लगाउँछ बाघलाई। बाघ हेरी खाना आँटेको हेरी र बाघ। अनि फेरि अर्कोपल्ट
हजुरआमा यता फर्किनु यता।
पनि म भन्दछु है, सिंह राजा मैले केही गरेको छैन, बिरामी केही छैन, मलाई नखाऊ भन्नु भने बाघ सर्यो। त्यो बाघ ती अलग भयो। अनि म भए त्यो फुल्छ पनि छैन, केही पनि छैन, छैन मान्छे पनि छैन। अनि फरक्क फर्क आउनु है यो पर आएँ, यतै आएँ। अनि यो पतिर यो बाटैमा उँधो जाँदा जाँदा पहिरो भएको छ त्यहाँपट्टि साइडको त्यहाँ त एउटा ठुलो टाउको भएको मान्छे रहेछ, त्यस्तै ठुलोको, एउटा अलिक सानो टाउको त्यो पनि ठुलोको। त्यो मान्छे मसँग हाँस्दा रहेछ अरे। अनि म त आज बाघले झन्डै खायो भनेको तिनले मलाई उत्तारो ठेकान बोले, म मात्रै बोलेँ हाँसेँ मात्रै। त्यसो छ भने म त बिमार पो लागिरहेको। अनि माइली मलाई राम्रो दुख भन्नु थाल्यो, यस्तो भयो। भोलि पनि त छैन, भोलि अर्कोसँग धन चापेर लग्यो, अझै हात भयो यस्तो भयो
अनि काम आजकल के के गर्नुहुन्छ?
होइन।
आजकल काम के के गर्नुहुन्छ?
के गर्नु काम? त्यो अग्ला बस्ता बस्ता गरेर त्यो यति नाच्थ्यो। अनि यो किन बसिरहेको, जति बस्यो भने त्यतिकै भएर त्यो च्याक च्याक पारेको त्यति भयो। काम केही छैन मेरो। घाँस काटिदिन्थेँ, यो तेर्सो घाँस काट्दा लगेको। अब यो गैरामा बाँझै थियो, त्यो घाँस काटिदिन्छु बस्नुलाई भनेको। त्यहाँको घाँस काट्छ, म थुप्रेको थुप्रै थियो।
भात चाहिँ बल्ल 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 पकाइ कसले पकायो ज्यादा छैन त्यति हो।
माइलीले पकाइदिँदैनन् अनि?
हजुर
माइलीले पकाइदिँदैनन् भात?
बर माइली कति छ गर यो धानका बिच ओसार पल्मा लाएर आज यस्तो डर देखाउनु छ, पल्मा जाइदिनु पर्यो आमा छैन, फेरि त्यो धान ओसार्नु पर्यो, ऊ पारी पराल कुरिसक्यो, ऊ आज हुल्दो अर्काले हेरेर गोरु लानु पर्यो, अर्काले भैँसी भयो, अब गोरु लानु पर्यो भने घाँस त खुवाएर ल्याउनु पर्यो, हुल्दो अब के गर्नु। म सन्चो भए त म जाइहाल्थेँ, अब आफू यस्तो भएँ किन चाहियो घाँस, अब बारी गर्छ ए बसिरहेको छु। अन्त सुतौँ भने राति निद्रा लाग्दैन, राति कता जानु के जानु के हुनु जस्तो लाग्छ। अनि नसुतिकन यता जान्छु, आज त घाम पनि लागेर बाहिर बस्छु, त्यहाँ आगो फुकेर बस्छु, अनि टोलिएकै बेलुका खान्छु।
तपाईँहरूको समयमा तपाईँहरूको उमेरमा हुँदाखेरि के कस्तो कस्तो गीत गाउनुहुन्थ्यो?
हजुर गीत त छिलो हाम्रो त्यसो
सिलक मात्रै
गीत त थियो, अब बिर्सिसकिहाल्यो।
सम्झिनु त।
सम्झ के गर्नु त, अब त्यो गीतै बिर्सिएको।
तपाईँको भिडियो सबै छोरीहरूले सबैले हेर्नुहुन्छ नि त उता,
हेर्नु त हेर्छन्
गाइदिनु न एक दुईवटा गीत सम्झिनु त।
आउँदैन छोरी हाम्रो गीत पछि त आयो छोरी सिलक त्यति आयो होइन, सिलक चाहिँ हेजे छ नखिया बलाका सुकिया खान्की छ ढुटो पुवा पनि सिलककै हो। हे नानी तिमी त पहेँली पातली दन्तैमा राम्री बिरी आफ्नो जिराको स्याहार गर्नु आउँदैन जोबन फेरि।
त्यसलाई गाइदिनु न।
फेरि हे नानी तिमी त पहेँली पातली दन्तैमा राम्री बिरी आफ्नो जिराको स्याहार गर्नु आउँदैन जोबन फेरि, एउटा हो कि। अनि त्यहाँबाट गाई चर्ने वन गाई चर्ने वन लेखे खरी खोला बाछा रमाउँदै गए, बाछाका खोजीमा म पनि गएँ सम्पूर्ण मेरो भयो। हाम्रो सिलोक त्यस्तो छ नानी।
धान खेत कति तपाईँहरूको? धान खेत कति पाथीको छ? धान खेत
धान मेरो अघि त्यो मुद्दा परेको खेत 5 पातको बिउ छ है, आमाले दिएको खेत। पछि मैले यता उता गएर जोडेको हलिसे कान्छाको क्या, हलिसे कान्छा बसाइ हिँड्ने भयो।
ए उहाँ पर दिबुमा?
अँ हलिसे कान्छाले दिदी किन नानी म सक्दिनँ, मसँग पैसा पनि छैन, म किन भनेर किन म ऊ त्यो माथिको बारी मलाई बारी नलाऊ, म बारी पनि किन्दिनँ, मलाई नदिएर खाना पनि दिँदैन, त्यो खेत पनि म किन्दिनँ भने। अनि दिदी रात लिएर आएर अनि त्यो खेत हलिसे कान्छाको किनेको ल मैले। अनि त्यहाँ नरेको बाबुको त्यो पथरिया अहिले बा किन किन्छ त्यो साथी, अहिले त्यो एउटा बुढा थियो नरेको बाबुले राखमान र उसले राखमानले व्यापार गरेको थिए माथि। अनि राखमानले व्यापार गरे त्यस्तै उधा लगे मान्छे तिरेनन्, ऋण पऱ्यो। अनि 5000 पैसा लगेको छ नरेको बाबुले। अनि म पैसा दिन सक्दिनँ, छोराले ऋण पायो, तिमी यही जग्गा खानु, म खान्न, मलाई यो छातो चाहिँदैन, मेरै कमाउन सक्दिनँ भयो। त्यति बेला छोरीहरू थिए, अनि नकिने भएन। अनि 5000 त पराको किनेको उता घरदेखि उता नरेको बाबुसँग मुद्दा पऱ्यो आमाको होइन, यता मकै लौटेर खाने नरेको बाबु, उता धान लौटेर खाने, यो वनहरू मना माथि डाक्टर बाबुको खाने काले काने।
ल ठिकै छ, त्यो कुरा छोडिदिउँ। त्यो ठिकै छ, त्यो कुराहरू छोडिदिउँ कि।
अनि
यहाँ यो मनहरी भन्ने पुकुली भन्नेहरू चिन्नुहुन्छ नि?
खल्काको छ त चिन्छु,
कहाँ गयो मनहरी?
खोइ यो थाहा छैन, उँधो गएका थिए मलाई थाहा छैन। कुकुर त पर छ नि, काली त एउटा उता सारो कता लग्यो,
बिहे गरेको र पुकुली दिदी उता बिहे गरेर?
कुकुरको बिहा गरेको त नि भनी माछा लगाएको,
ए
भनी माछा लगाएको,
भवानी मास्टर लगेको हो।
भनी माछा लगाएको।
ए
मन आएर पुकुले चाहिँ एकपल्ट म काठमाडौँ जाँदाखेरि पुकुलेको होइन मनहरीको कोठा पुर्याएको थियो ठुलो छोरीले। ए त्यो जातिसँग हिँडेर एक महिना खाने बिरासन्ती गोराहरूले तिरेको झोला बोकेर हिँड्दा अनि मजा बसेर खा, भाँडाकुँडा कति हो अनि त्यहाँबाट छैन।
ठिकै छ। अनि
हाम्रो ऊ के पटौला थिएनन् होइन, यो जेठा बुढा गौरीहरूको बाउ जेठा बुवाले बोलाउँछ, जेठा बुवाको जानुपर्छ।
पर्व बोलाउँथे कि त्यतिकै?
बेसी खेताला,
के खेत होला?
बेसी खेताला त्यसै गुहार, गुहार हामी कोही कोही बेला जान्थ्यौँ, हामी भ्याउनु भने गोब्रे आएर त्यहाँबाट उफ्रिन्थ्यो, हामी भ्याउनु न भ्याउन भन्दा हामीलाई जेठा राईको त्यहाँदेखि गर्नु अरू त कहिले पिरेको।
बेठी गुहार।
यो पारिकाले धानका सबै गुहार, सबै गुहार, रोप्तापै गुहार, तामाङ गुहार, सबैले गुहार जानुपर्ने, काँटा गुहार, फेरि रोप्ता गुहार, त्यसरी खेती चलाएको गद्दे राईहरूले। यो क्या के अरे मनराजीहरूले त्यसरी चलाएको। हामीलाई चाहिँ भएकै कुरा गर्दा जेठा राईको चाहिँ हामी खेता तिर्न, हामी उसको ऊ थिएन होइन, अरू नै थिए। हाम्रो जेठो बुढो हो यताको, हाम्रो चाहिँ तालुकी, ऊ तालुकी होइन हाम्रो, तालुकी होइन, अरू नै थियो तालुकी।
तपाईँले दुईटा बिहे गर्नुभएको होइन त?
हजुर,
तपाईँको दुईटा बिहे?
मेरो दुईवटा बिहा। पहिला यो माथि कहाँको छेत्रीको छोरा बसेको, जग्गाको छोरा बसेको छेत्रीलाई आमाले 12, 11, 12, 13 वर्ष लागेको थियो आमाले बिहा गरेँ। अहिले यसो भने पुलिस लिएर सुन्छन्। अनि असारका दिनमा असारमा बिहा गरेँ, असार साउन भदौ कार्तिकमा उठेर हिँडेँ, हिँडेको उतै बसेँ, उतै गरेँ, उतै बढी गरेँ, खाएँ, खाँदा खाँदै अनि पछि आमाले नभने, आमाले नजानु म आइनँ। अनि त्यहाँबाट पछि यो पारी सानीको बाउ भनेर यो टिकारामको बाउ गएर मलाई छोडेन। त्यही पालि आएर आमाले जग्गा पास गरिदिएको मलाई, ल नभए जग्गा पास म जाँदिनँ फर्केर, त्यो पनि गर्दिनँ। त्यो पहिलाको बिहा गरेको थियो त, त्यो पनि लिनको भागेँ, मलाई भगाइहाल्यो। म त्यसै आएर 2 दिन बसेर आएँ। अनि जग्गा बेटा भयो, जानुपर्छ अब त्यसो गरेर अनि आमाले आएर पास गरिदिएको आमाले। अनि पासै नपास अहिले मैले माई छोरा पनि पाएँ।
ल हजुरआमा, उता हुने मधेसमा हुने छोरीलाई के भन्नुहुन्छ?
कुन कहाँको छोरीलाई?
मधेसमा हुने छोरीलाई के भन्नु?
म छोरीलाई मनकुमारी हो।
मनकुमारीलाई के भन्नुहुन्छ?
मनकुमारीलाई के भन्नु,
के समाचार छ भन्नुपर्ने?
समाचार भन्नुपर्छ नि त, आउँछ
भन्नु न त अहिले। ल
खोइ अब केही छ भने त भन्ने, अब आओस् भन्ने कुरो हो। तपाईँ नानी
अँ
काठमाडौँ कि छोरीलाई अब 12 गते आउँथ्यो होला। मनकुमारलाई खोइ के भन्नु, हिजो फोन गरेर बोल्दै मसँग बोलेको छु। ए पोता यहाँ छोराको बच्चामा आएका थिए, ज्वाइँ आएका थिए, छोरी आएको थिए, भेट हो नि त। अनि त्यस्तै गर्ने नानी के गर्नु।
ल ल हजुरआमा हुन्छ, गफगाफ गर्नु आएको त्यतिकै ल।